चिन्नुहुन्छ यो मान्छेलाई? को हुन सक्ला?
केटीलाई पिसाब आएर खपिसकेको छैन गाइजहरू, यहाँ कट्टुमा गर्नु बेर छैन।
चारो खाइङ्गे हे यता सुँगुरले।
Do you love me, Matthew?
I do.
Honestly?
सम्पूर्णमा सबै साथीहरूलाई गुड मर्निङ, फेरि पनि बिहान मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी अब घर काठमाडौँ छोडेर जाँदैछौँ खोटाङ गाउँतर्फ साथीहरू, किनभने त्यहाँ दिदीको बिहे छ। त्यो बिहे खानुलाई खोटाङमा चाहिँ हामी बिहे खानुलाई जाँदैछौँ खोटाङ।
हेलो, स्वागत छ तपाईँहरूलाई च्यानलमा। म चाहिँ आज गाउँ जाँदैछु दिदीको बिहे खानको लागि।
यतातिर फेरि अर्को भ्लग सुरु हुँदैछ गाइजहरू।
अनि अब चाहिँ स्कुटरमा सामान भएको छ, तर स्कुटरमा चाहिँ जाने होइन, तर गाडी आइसकेको छ अनि यसले स्कुटर ल्याउँछ। म चाहिँ बिहेको भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु, तर अहिले चाहिँ गाउँ जाँदैछु। ल
ल साथीहरू, अब चाहिँ हामी गाउँतिर जान्छौँ गाइजहरू।
त्यसो बस
बस पनि बिहे खानको लागि हिँडेको, के गर्नु गाह्रो छ हामीलाई गाइजहरू, बिहे खान जानु नि गाह्रो छ,
मोबाइल अफ गर्ने हो। मास्क किन्नु सोचिरहेको थिएँ, के गर्नु, चलाउँछु नै त।
यस्तो छ जिन्दगी। अब हामी गयौँ भक्तपुरलाई छोडेर खोटाङतिर। गाइजहरू चोकमा आइसकेको छौँ हामी। अब यहाँदेखि चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। सामान हेर्नु न, सामान गाडी आउँदै होला। बाई बाई क्युसु, क्युसु पनि लगेर जाने स्कुटर चाहिँ। हामी चाहिँ अब गाडीमा जाने कि गाइज। अब हामी जानुपर्ने छ साथीहरू, गाडी आउँदै होला। अब खोटाङसम्मको यात्रा छ आज चाहिँ हाम्रो, होइन? त्यही भएर यस्तो बिजोग छ गाइजहरू गाउँ जानु पनि। अगाडि होला क्या सनराइज, सनराइज उयो रहेछ क्या उयो सनराइज भइरहेको छ भक्तपुरमा, सूर्य भक्तपुरको सूर्य विनायकमा गाइजहरू। यस्तो बिजोग छ गाउँ जानुलाई। फाइनल्ली गाडी चढ्दैछौँ साथीहरू, बिहानै भएर सोरै अर्को भइरहेछ मेरो फेरि।
मेरो हरिक
ब्यालेन्स is getting लो भन्दैछ, गरिब दुखीले छोएर बिजोग छ गाइजहरू। यस्तो गाडी छ यी ड्राइभर टायर गुराइन्छ हाम्रो जिन्दगीमा, यस्तै गाडीमा परेछ गाइजहरू। के गर्नु गाह्रो छ हामीलाई साथीहरू, यस्तै रहेछ। यता फेरि
गाडी लगाइसक्यो छ्या।
बिजोग छ, लास्ट सिट हो फेरि, लास्ट सिट जिन्दगीमा। काठमाडौँको सहरमा यस्तो भएर हिँड्नुपर्छ गाइजहरू, फेरि चिनिँदैन नि त, गाह्रो छ हामीलाई। कहिले पुग्ने हो खोटाङ? भकुण्डे भकुण्डे भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अब यहाँबाट हामी खाजा खाएर चाहिँ जान्छौँ। भकुण्डे बेसीमा आएर खाजा खाएर जानुपर्ने हुन्छ। कति बेला पुग्नु गाडीले मात्र बिहोस भइसक्यो साथीहरू, म बिहोस भइसक्यो पुरै। This is what.
हामीलाई यहाँ उ ल्याइदिनु न, के अरे प्याज र खुर्सानी हालिदिनु न।
अब हामी टक्क यहाँ खाजासाजा खाएर जानुपर्ने हुन्छ साथीहरू।
यो भाइ हेर न, यो भाइ चाहिँ ठिकै छ है। ओइ पुजी, यो भाइको भिडियो बनाइदिनु न,
यो भाइ हेर न फेरि
छिटो छिटो ल्याइदिनु न भाइ। प्याज पनि
खुर्सानी पनि सर्भिस राम्रो छ है भाइ।
हँसिले भाइ रहेछ। ल खानु है।
अब खान चाहन्छौँ, हाम्रो खाजा आइसकेको छ।
हो नि, सब्सक्राइब गरिदिनु ल। के
ल ल खाजासाजा खाएर अब हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर। गाडीले मारेर मर्ने बेला भयो साथीहरू, मात्दिनँ होला आज हामी।
अहिले हेर्नु न, त्यो पुरा उता खोला छ अनि यहाँ बिचमा रोड थियो, कस्तो राम्रो देखिन्थ्यो। अहिले सब खोलाले यो बाटो लगेर कस्तो बनाइदिएछ नि है, बाटो पुरा खोलाले लगेर टेन्सन। हामीलाई घर जानु पनि कस्तो गाह्रो हुन्छ, यो अझै एक घन्टा हिँड्नुपर्छ उहाँ।
यस्तो बिजोग छ घर जानु गाइजहरू। यहाँ हेर्नु न,
के गर्नु के भयो यार,
दुईटा हातले अठ्याउला पनि उफारेर मार्न लागिसक्यो, गाह्रो छ।
पहिले कति राम्रो थियो त्यो बाटो भएको, अहिले सरर कति मजा आउँथ्यो घर जानु।
डेन्जर छ, डेन्जर,
सब गाडीले लगेर बिजोग बनाएको छ बाटोहरू यस्तै छ।
बिजोग छ गाइजहरू, बिजोग।
फाइनली सिद्धिदेवी मन्दिर आयो। बाटो चाहिँ राम्रो छ अब यहाँदेखि। साथीहरू, म त पुरा निदाइछु, के गर्नु? निद्राले गर्मी बढेको छ, त्यस्तै माथि कस्तो गाह्रो बनायो निद्राले।
हिँड्नुपर्ने छ गाइजहरू घरबाट।
गाइज, तपाईँहरूले चिन्नुहुन्छ यो मान्छेलाई? को हुन सक्ला? यस्तो छ, को मेरो छेउमा छ, मलाई डर डर लाग्यो हेर्दा पनि। आँखा साखा केही छैन, हात बाहेक केही देखाएको छैन, घाँटी पनि देखाएको छैन, के हो यस्तो? आमामा, डर लाग्यो, डर लाग्यो।
पिसाब आएर उहाँनिर चल्न सकेको छैन कोही कोही साथीहरू।
गाह्रो भयो होला।
गाडीमा गाह्रो छ यहाँनिर। अब गाडी रोक्दैन पनि, त्यो दाजुले कहाँ लगेर रोक्ने हो थाहा छैन। घर जानलाई गाह्रो छ। गाइजहरू, घुर्मी आइपुग्यौँ हामी। घुर्मी भन्ने ठाउँ आइपुग्यो। अब भात कता खाने हो थाहा छैन, भोकले स्याखाता हुन लागिसक्यो।
म त स्याखाटा भइसकेको छ।
ऊ स्याखाता भइसकेको केटीहरू 5 मिनटले पनि स्याखाता, भोकले पनि स्याखाता।
यो चाहिँ घुर्मी हो, यो माथि जान्छ तराई है। ल खोइ घुर्मी लेखेकै छैन। नेक्स्ट लेभल खुसी भइरहेको छ।
आयो, बिजोग छ हौ गाइजहरू हामीलाई।
मार्ने रहेछ आज हामीलाई, तपाईँलाई पाप लाग्छ अब।
सुनकोसीको पुल आउन लाग्यो गाइजहरू। सुनकोसीको पुल उहाँ छ। यो गाडीको लास्ट सिटमा बसेर केही भिडियो पनि बनाउनु पाएको छैन। गाडीको लास्टमा सबैभन्दा पछाडिको सिट छ कि, अनि त्यहाँबाट भिडियो सिडियो पनि केही बनाउनु पाएन गाइजहरू। त्यो बाटो मेरो हालत चाहिँ यस्तै छ फेरि, रफ छ।
ट्याप्स लेखेको छ, ट्याप्स।
आयो ट्याप्स जिन्दगी ट्याप्स देखेको छ अरे गाइजहरू। त्यस्तै चाहिँ घुर्मी हो, यता वारिपट्टि उदयपुर होइन गाइजहरू। त्यहाँदेखि पारि यो पुल छ सुनकोसीको पुल। यो सुनकोसीको पुलबाट पारि चाहिँ फेरि ओखलढुङ्गा हो साथीहरू, ओखलढुङ्गा।
पहिले त्यो पानी कहाँ छ माथि? यो पुलसम्म आएको थियो भन्दैन पहिले पानी पर्दाखेरि।
पहिला पानी पर्दाखेरि यो पुलै नाघेर आएको थियो, त्यस्तो खतरा भयो त हाम्रो सुनकोसी त फेरि खतरा उल्लेर आउँछ।
यो सुनकोसी पुल हो। अब हामी यो सुनकोसी पुलबाट माथिबाट झरेपछि हामीले दुधकोसी भेट्छौँ।
अब सुनकोसीको यो सुनकोसी पुल चाहिँ हामी तर्न लागेको छौँ है गाइजहरू।
त्यो सुनकोसी नदीले हामीलाई रक्षा गरून्,
रक्षा गरून् हे भगवान्। अब हामी सुनकोसी तरेर गइसक्यौँ।
त्यो डाँडा कटेर झरेपछि दुधकोसी।
अब यहाँ पछि चाहिँ हामी ओखलढुङ्गा प्रवेश गऱ्यौँ है गाइजहरू। ओखलढुङ्गा भनेको मेरो आफ्नै जिल्ला हो, फेरि छिमेकी जिल्ला। केटीलाई पिसाब आएर खपिसक्नु छैन गाइजहरू, यहाँ कट्टुमा गर्नु बेर छैन। आया, हामी हर्कपुर आएको छौँ। अब हर्कपुरमा खाना खाएर जाने अरे। गाडी त्यहाँ चार्ज लाउनु फेरि उता लगेको।
सब चढेर लागेको यसपालि पनि फेरि। यस्तै हो हाम्रो उ देखा न पहाड,
हाम्रो पाहाड होइन, यहाँ पिसाब आएको केटीलाई हेर्नु सक्नुहुन्छ।
मन्दिर जस्तो
यस्तो खतरा ठाउँहरू ऊ साथीहरू आउँदैछन्।
को खतरा यस्ता गर्मीले मर्ने
This is Harkapur Okhaldhunga, Mane Bhanjyang गाउँपालिका वडा नम्बर 7 गाइज।
camp.
हर्कपुर ओखलढुङ्गा हर्कपुर गाइजहरू। गाइजहरू खाना आइसकेको छ, खाना आइसक्यो। हामी यहाँ खाना खाइसक्यौँ। तपाईँ त्यहाँ प्रिन्स होटल भन्दै बस्नु न, कुन खाने भात बरोबर प्रिन्स होटलमा आउन हुन रे। हामीले त भात खाइसक्यौँ, के को होटल नसक्यो। यो चाहिँ बटुका फेरि आडी जस्तै रहेछ, परि परेको दिन्छ त मलाई। Welcome to Okhaldhunga गाइजहरू। यो यस्तो छ है यहाँ चाहिँ ओखलढुङ्गा welcome गर्ने ठाउँ। हामी चाहिँ खानासाना खाएर अब फेरि गाडी पर चार्जमा गाडीतिर जाँदैछौँ साथीहरू। गाडी चलिरहेको पर छ गाडी चाहिँ, अनि चार्ज लगाइरहेको छ। अब खाना खाइहाल्यो, अब गाडी चढेर जानुपर्ने हुन्छ। हाम्रो हलिसम्मको यात्रा टुङ्गेकै छैन अझै, होइन?
यस, हल्सी पुग्न चाहिँ 2 घन्टा
हलिसी पुग्नु अब 2 घन्टा लाग्छ ल।
लाग्छ लगभग।
किन त
माया डल्ली डल्ली
चिनिँदैन है गाइजहरू फेरि। अब खानासाना खाएर हिँडिसकेको छौँ हामी। This is पानी गाई झिले पानी। अब यहाँबाट माथिल्लो बाटो गयो भने चाहिँ ओखलढुङ्गा जान्छ होइन। अब यहाँ हामी तल्लो बाटो लाग्ने हो।
हाम्रो चाहिँ यो मैले भन्छु के, हाम्रो चाहिँ यो खोटाङ र ओखलढुङ्गा छुट्टिने सिमाना हो यो हिले पानी भनेको चाहिँ। अब हाम्रो जिल्ला यताबाट लाग्छ यता।
माथिल्लो बाटो ओखलढुङ्गा गयो, तल्लो बाटो खोटाङ
अनि प्याकुल माइलाको घर उहाँ तल कि कहाँ छ अरे?
होला। प्रदीप राई। गोरुहरू पनि चरिरहेछ है साथीहरू। भिडियो बनाउनु पनि गाह्रो छ, लास्ट सिटमा बसेर केही देखिँदैन। अब हामी खोटाङ हाम्रो उता हलेसीसम्म अब यस्तै हो लास्ट सिट। पुग्नु लाग्दा कस्तो लागिरहेछ म्याम हजुरलाई भन्नुहोस्?
मलाई त कस्तो न कस्तो, मलाई त्यस्तो केही पनि हुँदैन के।
पिसा फेर्नु नपाउँदाको कहानी।
के गर्नु, यो दाइले आज झन् नै मलाई बिरामी बनायो। म त रोक्छ होला भनेर के दुःख दिनु भनेर चुप लागेको बस्छु है। भरे अब त यहाँ यस्तो आश गरेको थिएँ, त्यहाँ चाहिँ पुग्दाखेरि खोइ फेरि सुइँ हिँडाउँछ त्यस्तो नि।
गाह्रो छ हौ गाडीमा यात्रा गर्नु।
गाह्रो छ हौ, गाह्रो लामो यात्रा गर्नुलाई अरूको आदेश अनुसार चल्नुपर्छ।
हो त।
यो पुल नहुँदा चाहिँ हामी त्यो पल्लो झोलुङ्गे पुलबाट जानुपर्थ्यो, अनि दुईवटा गाडी चेन्ज गर्नुपर्थ्यो। यहाँ गाडी नै पास हुँदैन थियो। अनि त्यो पछिबाट चाहिँ यो के अरे 8-9 वर्ष भयो होला यो पुल बनेको। अनि चाहिँ हामीहरू खोटाङ जाने मान्छेलाई चाहिँ सहज भएको छ, सहज भएको जानकारी गराउन चाहन्छु। अनि यो चाहिँ दुधकोसी हो, अघिको चाहिँ हाम्रो सुनकोसी थियो। अनि हामी अब जयराम घाटबाट डाइरेक्ट सिधै हलेसी जाने हो।
मलाई चाहिँ चिनिँदैन साथीहरू, अब नचिनिने भएर
को हो यो मान्छे चिन्दिनँ, मेरो छेउमा अब बसेछ हौ, को हो यो?
फाइनल्ली दाइ पनि लिन आउनु भएको छ। हामी दाईको घर आएको, दाईको उहाँ पैसा नदिँदै हामी
पैसा नदिकन हेरेर हामी हिँड्नु लागेको कस्तो बिर्स्यो। तर तपाईँलाई त पापै लाग्यो आज, बाटोमा रोक्ने भएन। होइन हौ, बिचमा किन रोक्नु भएन त तपाईँले? अनि
कति हो, कति हजार?
पुजे सामान किन्नु जाने हो नि त।
हेलो, हलेसी एकदम राम्रो छ।
कैसा लाग रहा है यहाँ जाला नि फेरि हामी। के गर्नु यस्तो बाटो, यो बाटो यस्तै छ हौ, के भएको छ, बनाउनु लाग्यो क्या र?
हेलो गाइजहरू, हाम्रो यहाँ बिचोक छ, यी चामल किन्न आएको छौँ, चामल
सामान किन्न आएको छौँ हामी। लोकल चामल हो र यो? होइन है,
यो मधेसी चामल हो पहाडतिर।
तर यताको चामल मिठो हुन्छ नि। पहिले हामी यस्तै चामल खान्थ्यौँ।
गाइजहरू हलेसीको यो बाटो चाहिँ बन्दै रहेछ होइन। अब हामी आइसक्यौँ हलेसी। अब कात्तिके तल गाउँ हो, झर्नुपर्ने हुन्छ। यहाँ कोसेली बोकेर टन्न फेरि केटीले हिँड्दैछौँ यता।
यस्तो ढुङ्गामा एकैछिनमा जुत्ता फाटिन्छ होला, डर लाग्यो यार।
यस्तो बाटो हिँड्दैछौँ हामी चाहिँ। बाटोहरू बन्दै रहेछ। हलेसी बजारै हो गाइजहरू। हलेसी महादेव स्थान यहाँभन्दा अलिकति भित्र छ। अब त्यो महादेव स्थान चाहिँ हामी भोलि आउन जान्छौँ त्यो बेला। कस्तो पातहरू झरेर फोहोरै फोहोर भएको रहेछ बाटोहरू, लास्टै फोहोर भएको रहेछ है। हुनु चाहिँ यस्तो ठाउँ छ साथीहरू। अब हामी यहाँ खाजासाजा खाएर टक्कसँग झर्नुपर्ने हुन्छ तलतिर घरतिर। तल हो क्या गाउँ चाहिँ, बाटो चाहिँ यही हो। तर अब हामी बाइकमा जान्छौँ होला होइन, यहाँबाट झर्नुपर्छ। त्यहाँभन्दा तल छ गाउँ कात्तिके भन्ने। हलेसी मन्दिर प्रवेशद्वार, यहाँबाट भित्र चाहिँ हलेसी हो जाने बाटो हो। अब यो हलेसी चाहिँ हामी भोलि आउँछौँ डुल्नुलाई, आजलाई यस्तै होस्। अब हामी यताबाट तल जानुपर्ने हुन्छ साथीहरू। यो केटीलाई देख्न सक्नुहुन्छ यहाँ झोला तुमी बोकेर हिँडिरहेछ।
आफ्नै गाउँठाउँमा आएर यस्तो त गर्नु परिहाल्यो।
मेरो झोला कति थियो नि। अब हामी नानाहरूको घर जान्छौँ तल बिहे घरमा। बिहे चाहिँ पर्सि छ फेरि। अब बिहेको भ्लग पनि बनाउँछु म, आउँछ भ्लग, तर भ्लगमा कहिले एडिट गरेर हाल्नु
हालिहाल्यो फेरि।
गाह्रो छ हौ, गाह्रो छ।
त स्पिड जस्तो हो हाल न। हजुर हामी त फेरि खतरा हो नि भाउजू।
साथीहरू हामी आइपुगेरै मोजा धुँदैछ, मोजा।
मेरो अलिक पहाड मेला कुचो
घर आइपुगिसक्यौँ यहाँ तिमीहरूको बिहे घरमा। बिहे छ पर्सि। हामी यहाँ फेरि भर्खर आइपुग्यौँ। के गर्नु, यस्तै छ, हातखुट्टाहरू धुनु पऱ्यो, मोजाहरू धुनु पऱ्यो होइन। वासिङ
नुहाउनु पर्छ क्या पूजे, कस्तो नुहाउनु मन लागिरहेको कस्तो पसिना आयो।
नुहाउँछ चाहिँ अहिले के नुहाउनु हौ, नुहाएर हिँडेको होइन।
ननुहाउनु, नुहाउनु मन लाग्यो त। अनि
साथीहरू आइपुग्यौँ फाइनल्ली बिहे घरमा। अब हामी यहाँनिर
क्वेसन त म अग्लो भइसकेछ
अब हामी वासिम खान्छौँ होइन।
ओइ क्वेसन
साथीहरू दाउजीले वासिम छानिदिनु हुने।
1 बजेतिर
हेर्नु न फुलहरू कति राम्रो फुलेको छ।
आमामा कति मजाले राख्नु भएको रहेछ त्यहाँ नजिक। हजुर तिम्मा
गाउँले जिन्दगी हेर्नु त कति राम्रो फुलेको फुल। ए साथीहरू भित्र गर्नुभएको रहेछ यता, यहाँनिर पुरै अँधेरो छ कि।
च्वाचे कति छ? च्वाचे 5। अँ छ छ। रे के छ खबर? ल है त हामी आइसकेको छ। माइलो छोरो भन्नु न। इङ्ग्लिस चारो खाइङ्गे हे यता सुँगुरले। सुँगुर नभए हुँदैन राईहरूको। हाम्रो त यस्तो छ है साथीहरू सुँगुर। च्वाचे यसले चारो खाँदैछ। च्वाच
यहाँ हेर न वासिम खाने मान्छे
हाम्रो साथी
साथी उतापट्टि हुनुहुन्छ फेरि।
खतरा। ल ल त्यतिको हुनुपर्छ।
फाइनली साथीहरू वासिम खाएर अब आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु।